बालेन शाह र रवि लामिछाने मन्त्री छान्न सिपालु। बालेन शाह र रवि लामिछानेले अब बन्ने सरकारका मन्त्री यसरी गर्दैछन् छनौट, यसरी बन्यो सहमति। निर्वाचनले लोकतान्त्रिक प्रणालीलाई जनविश्वास थपेको छ। रविन्द्र मिश्रको चुनावी खर्च 23,97,000। रौतहटमा जंगली नीलगाईको आतंक। शङ्कर पोखरेलको निर्वाचन खर्च 17,50,000 रुपियाँ मात्र। सिटमा गगनसँग काङ्ग्रेसका 14, देउवासँग 4 सांसद। समानुपातिकमा देउवाको वर्चस्व हुँदा संसदीय दलको नेता को सकियो समानुपातिक मतगणना। रासपालाई 47.82% मत, दुई तिहाईबाट 2 सिट पछाडि। निर्वाचनका लागि स्थापना गरिएको विशेष इकाइ तथा संयमन केन्द्र बन्द गरिने। यस वर्ष मलखादको अभाव हुँदैन, कृषि मन्त्री डाक्टर परियारको जिक्र। महिनामै पायो हर्क साम्पाङको श्रम संस्कृति पार्टीले राष्ट्रिय दलको मान्यता। काङ्ग्रेसको राष्ट्रिय सभा सांसदहरूबीच अन्तर्क्रिया। प्रतिनिधि सभा निर्वाचन 2079 र 2082 कसले कति मत पाए, कसले गुमाए, यसको पुरा जानकारी। उदायो श्रम संस्कृति किन किनारा लागे पहिचानवादी दल। नयाँ सदस्य आएपछि राष्ट्रिय सभामा काङ्ग्रेस ठुलो दल, अरू कुन दलको कस्तो छ त हैसियत? रासपाको सरकारसँगको अपेक्षाबारे के भन्छन् जेन्जी घाइते? नयाँ सरकारसँग जेन्जीको आश, सुशासन र रोजगारी प्राथमिकता, 10 बुँदे सहमति कार्यान्वयनको माग। चुनावमा असहयोग गरेको भन्दै काङ्ग्रेसका 11 नेतालाई पार्टीबाट कारबाहीको सिफारिस। जाउलाखेल चिडियाखाना 112 प्रजातिका 1273 जीव जन्तु। निर्वाचनमा खसारिया युवाको वर्चस्व। पति थापाले पदबाट राजीनामा दिनुपर्छ, जितजङ बस्नेतको जिकिर। प्रतिनिधि सभा निर्वाचनमा 350 उम्मेद्वारले एक भोट पनि पाएनन्। नेपालमा 400 उद्योगको वायु प्रदूषण घटाउन विश्व बैंकको 7 अर्ब ऋण, विद्युतीय बोइलरमा जाने उद्योगलाई सुविधा। र समानुपातिकमा लुम्बिनीमा कुन दलले कति मत पाए? दुई तिहाईका लागि रासपालाई सिट दुईवटा पुगेन। समानुपातिकमा कुन दललाई कति सिट? काङ्ग्रेसबाट राष्ट्रिय सभामा बहालवाला र नवनिर्वाचित सदस्यको अन्तर्क्रिया। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको नेतृत्वमा सरकार बन्न लाग्दा 1.5 दर्जन मन्त्रीको टुङ्गो लागेको खबर आएको छ। सूत्रका अनुसार फागुन 21 गतेको निर्वाचनबाट निर्वाचित सांसदहरूमध्ये कसलाई मन्त्री बनाउने भन्ने बारेमा बालेनले अभ्यास सुरु गरेका छन्। बालेनका विश्वासपात्र कुमार बेनको घरमा हिजो बिहान 8 बजेदेखि 12 बजे बीच 4 घण्टा लामो छलफल भएको थियो। छलफलमा 115 जना सांसद मध्ये हालै 18 जनालाई मन्त्री बनाउन गरी लगभग नाम टुङ्गो लागेको छ। बाहिर बाहिर बालेनलाई प्रधानमन्त्री नबनाउने प्रचार भइरहेको बेला नेतृत्व तहमा बसेका नेताहरूले जेन्टलमेन सहमति गरेर बाहिरको हल्लालाई बेलैमा संशय हटोस् भनेर बैठक आयोजना भएको बालेनका सहयोगी कुमार बेनले सञ्चारकर्मीलाई जानकारी गराएका छन्। प्रधानमन्त्री बालेनको तर्फबाट 4 जना र रवि लामिछानेको तर्फबाट 14 जना मन्त्री परिषदमा जाने लगभग टुङ्गो लागेको छ। प्रधानमन्त्री सहित बालेनको तर्फबाट राजनाथ पाण्डे, केपी खनाल र डाक्टर अमरेश कुमार सिंह सहभागी हुनेछन् भने बाँकी रवि लामिछानेको तर्फबाट उपप्रधानमन्त्री उपाध्यक्ष डीपी अर्याल सहित गृहमन्त्री बनाउने सहमति भएको छ। दुई उपाध्यक्ष वाग्ले र अर्याललाई साथमा लगेर पुगेका लामिछानेले सुरुमा दुई उपप्रधानमन्त्री बनाउने भने पनि बालेनले एउटै पार्टीको सरकार हुँदा दुई उपप्रधानमन्त्री राख्नु देख्नेलाई पनि लाज शर्म हो, यसकारणले एकजना गराउँ भन्ने कुरा राख्दै दुवैलाई उपप्रधानमन्त्रीको चाहना राखेकोमा आधा आधा अवधि उपप्रधानमन्त्री हुने गरी पहिलो चरणमा अर्याल र दोस्रो चरणमा वाग्लेलाई राख्ने सहमति भएको जनाइएको छ। सभामुखमा पूर्व उपसभामुख इन्दिरा राणा मगर र उपसभामुखमा स्वतन्त्र सांसद म्याग्दीका महावीर पुनलाई राख्ने सहमति बनेको जनाइएको छ। सभामुख र उपसभामुख एउटै पार्टीबाट बनाउन नमिल्ने भएकाले पुनको नाम अगाडि सारिएको छ। रमाइलो त यस्तो छ कि अहिले मन्त्री हुने धेरैजसो नेताहरू यससँगै सांसद चर्चित नेताहरू हो। स्थानमा भएकाहरूले स्थानबाट मन्त्रीमा राखेर अगाडि बढाउने सहमति गरेका छन्। एमाले महासचिव शङ्कर पोखरेललाई पराजित गरेका विपिन आचार्य, एमाले उपाध्यक्ष विष्णु पौडेललाई हराएका सुलभ खरेल, गुल्मी एकबाट एमालेका पूर्व उपमहासचिव प्रदीप गेवालीलाई हराएका सागर ढकाल, महेश बस्नेतलाई हराएका राजीव खत्री, कुलमान घिसिङलाई हराएका राजुनाथ पाण्डे, पूर्व प्रधानमन्त्री तथा काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई हराएका तारानाथ जोशी, काङ्ग्रेस सभापति तथा युवा नेता गगन थापालाई हराएका डाक्टर रमेश कुमार सिंह, अघिल्लो निर्वाचनमा एमालेका सुरेन्द्र पाण्डेलाई हराएका हरि ढकाल, प्रचण्ड सुपुत्री रेणु दाहाललाई हराएकी सोभिता गौतम, काठमाडौँबाट पूर्व मन्त्री गगन थापालाई क्षेत्रबाट निर्वाचित पुकार बम आदि परेका छन्। आज 18 जनाको बारेमा छलफल भयो भने 21 जना मन्त्री र 3 जना राज्यमन्त्री बनाउने गरी सहमति हुन सक्ने बताइएको छ। राज्यको मध्य गृहमा पूर्व एआईजी विश्वराज पोखरेल, मोरङबाट चर्चित नेता सुनिल शर्मालाई हराएको गणेश कार्की र एकजना जुम्लाबाट निर्वाचन हारेकी विनिता कठायतलाई 6 महिनाका लागि मन्त्री बनाउने कुरा भएको स्रोतले जनाएको छ। प्रधानमन्त्रीमा बालेन्द्र शाह, उप प्रधानमन्त्री तथा गृहमन्त्री डोलप्रसाद अर्याल, अर्थमन्त्री स्वर्णिम वाग्ले, स्वास्थ्य मन्त्रीमा डाक्टर तोसीमा कार्की, सामान्य प्रशासन मन्त्री विपिन आचार्य, भौतिक योजना मन्त्री सागर ढकाल, शिक्षा मन्त्री मनिष झा, कानुन मन्त्री सोभिता गौतम, यज्ञमणि नेउपाने बीचमा एक र कृषि मन्त्री हरि ढकाल, श्रम मन्त्री कानुन मन्त्री यज्ञमणि नेउपाने, शहरी विकास मन्त्री केपी खनाल, रक्षा मन्त्री राजुनाथ पाण्डे र भूमि सुधार मन्त्री अमरेश कुमार सिंह, वन मन्त्री सुलभ खरेल र पुकार बम युवा तथा खेलकुद मन्त्री सुदन गुरुङ, खानेपानी मन्त्रालय सूचना तथा सञ्चार मन्त्री राजीव खत्री, परराष्ट्र मन्त्री डाक्टर तारा प्रसाद जोशी डडेलधुरा। यसै गरी मन्त्रीमण्डल बनाउने तयारी भएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका लागि 2/3 बहुमतका लागि 2 सिट नपुग्ने भएको छ। समानुपातिक तर्फको मतगणना सकिँदा राजसपाले समानुपातिकबाट 57 सिट प्राप्त गर्न सक्ने देखिएको छ। समानुपातिक तर्फको मतगणना सकिएको निर्वाचन आयोगले जनाएको छ। कुल 1,07,85,876 मतमध्ये राष्ट्रिय स्वतन्त्र पार्टीले 51,57,130 मत पाएको निर्वाचन आयोगको पछिल्लो विवरणले देखाउँछ। समानुपातिक तर्फको मतगणना सकिएसँगै आयोगले सिट बाँडफाँडको प्रक्रिया अगाडि बढाएको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको मत परिणाम अनुसार प्रत्यक्षतर्फ 125 सिट जितेको राजसपाले समानुपातिकमा 57 सिट प्राप्त गर्ने देखिएको छ। समानुपातिकमा 57 सिट प्राप्त गर्दा राजसपालाई 2/3 बहुमतका लागि 2 सिट अपुग हुने देखिएको छ। प्रत्यक्षमा 125 र समानुपातिकमा 57 गरी राजसपाको 182 सिट मात्र पुग्ने देखिन्छ। कुल 275 संसदमा रहेको प्रतिनिधि सभामा बहुमतका लागि 138 सिट र 2/3 बहुमतका लागि 184 आवश्यकता पर्दछ। राजसपाले 181 सिट मात्रै पुर्याउने देखिएको निर्वाचन आयोगले सार्वजनिक गरेको प्रत्यक्षतर्फको मतगणना परिणाम र समानुपातिकमा दलहरूले प्राप्त गरेको मतले देखाएको छ। राजसपा 2/3 नजिक पुग्दा नेपाली काङ्ग्रेस समानुपातिकमा 20 सिट पाउने देखिएको छ। प्रत्यक्षमा 18 सिट जितेको नेपाली काङ्ग्रेसले समानुपातिकमा 20 सिट पाउँदा कुल 38 सिटसम्म पुग्नेछ। काङ्ग्रेसले समानुपातिकमा 17,55,872 मत पाएको छ। राजसपाले 182 सिट मात्रै पुर्याउने देखिएको निर्वाचन आयोगको सार्वजनिक गरेको प्रत्यक्षतर्फको मत परिणाम र समानुपातिक दलहरूले प्राप्त गरेको मतले देखाएको छ। राजसपाले 2/3 नजिक पुग्दा नेपाली काङ्ग्रेसले जम्मा 20 सिट ल्याउने भएको छ। त्यस्तै नेकपा एमाले पनि समानुपातिकमा 14,52,785 मत पाएको छ। यस्तै प्रत्यक्षमा 8 सिट जितेको नेपाली कम्युनिस्ट पार्टीले समानुपातिकमा 9 सिट सहित 17 सिट पुग्ने देखिएको छ। नेकपाले समानुपातिकमा 8,09,577 मत प्राप्त गरेको छ। निर्वाचन आयोगले धनुषा 1मा मातृका यादवलाई निर्वाचित भएको प्रमाणपत्र दिए पनि निर्वाचनको 2 दिन अगाडि आयोगले उम्मेदवारी खारेज गरेका राजसपा उम्मेद्वार अदालत गएका छन्। उनको पक्षमा अदालतले आदेश दिएमा राजसपाको पक्ष प्रत्यक्षमा 1 सिट थप हुने, नेकपाको 1 सिट घट्ने देखिएको छ। यस्तै प्रत्यक्षमा 3 सिट जितेको हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले समानुपातिकमा 4 सिट पाउने देखिएको छ। श्रम संस्कृति पार्टीले समानुपातिकमा 3,85,741 मत पाएको छ। यस आधारमा श्रम संस्कृति पार्टी 7 सिटसहित संसदमा प्रतिनिधित्व गर्ने भएको छ। यस्तै प्रत्यक्षमा 1 सिट मात्रै जितेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि समानुपातिकमा 4 सिट पाउने भएको छ। यस आधारमा राप्रपा 5 सिटसहित संसदमा प्रतिनिधित्व गर्नेछ। राप्रपाले समानुपातिकमा 3,30,286 मत प्राप्त गरेको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको समानुपातिक मत अनुसार रासपा, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी र राप्रपाले मात्रै थ्रेसोल्ड कटाउँदा समानुपातिकमा सिट यिनै 6 दलमा बाँडफाँड हुने देखिएको छ। निर्वाचन आयोगले दलहरूले प्राप्त गरेको सदर मतलाई रिटमा रूपान्तरण गर्न अन्तर्राष्ट्रिय रूपमा अभ्यासमा रहेको सेन्ट लग विधिको प्रयोग गर्ने जनाएको छ। निर्वाचन आयोगको सूचना अधिकारी सुमन घिमिरेका अनुसार प्रतिनिधि सभामा पहिलो हुने निर्वाचन नै प्रत्यक्ष र समानुपातिक गरी दुईवटा निर्वाचन प्रणालीमा प्रयोग भएको छ। त्यस्तै नेपाली काङ्ग्रेस राष्ट्रिय सभा सदस्य जितजङ बस्नेतले पार्टी सभापति गगन कुमार थापाको राजीनामा माग गरेका छन्। बुधबार सिंहदरबारमा बसेको पार्टीको राष्ट्रिय सभा पालवाला सांसद र नयाँ सांसदहरूबीचको परिचयात्मक कार्यक्रमपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले सभापति थापाको राजीनामा मागेका हुन्। विशेष महाधिवेशनको कारणले पार्टीको निर्वाचनमा लज्जास्पद हार बेहोर्नु परेको जिकिर गर्दै सांसद बस्नेतले सभापति थापाले पदबाट राजीनामा दिनुपर्ने तर्क गरे। उनले पार्टीको विशेष महाधिवेशनको औचित्य पनि समाप्त भएको बताए। थापाले काङ्ग्रेसले जनताले दिएको म्यान्डेट स्वीकार गर्दै अगाडि बढ्नुपर्ने दावी गरेका छन्। उनले भने जनताले जुन म्यान्डेट दिएका छन् त्यो स्वीकार्य छ। त्यही म्यान्डेट अनुसार हामीले राम्रो काम गर्दै जानुपर्छ। मेरो स्पष्ट भनाइ के हो भने विशेष महाधिवेशनको औचित्य समाप्त भएको छ। उनले विशेष महाधिवेशनको नाममा एउटा भेला गरिएको र पार्टी कब्जा गरिएको आरोप समेत लगाए। विशेष महाधिवेशनबाट सेटिङ अनुसार पार्टी क्याप्चर भएको छ। यो कुरा मैले हिजो पनि भनेको हो, अहिले पनि भन्छु र भोलि पनि भन्छु। निर्वाचन आयोगमा सेटिङ अनुसार क्याप्चर भएको हो। गगन थापा लगायतका नेताले विशेष महाधिवेशनको नाममा निर्वाचन आयोगसँग सेटिङ गरेर काङ्ग्रेस कब्जा गरेको आरोप समेत लगाएका छन्। अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्धको मुद्दा फिर्ता लिने निर्णय विरुद्ध दर्ता गरिएको रिट निवेदनको सुनवाई आगामी आइतबारदेखि सुरु हुने आदेश दिएको छ। न्यायाधीश सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको इजलासले उक्त रिट निवेदनलाई नियमित सुनवाईका लागि पेश गर्न आदेश गरेको छ। सुनवाई सुरु भएपछि 2-3 दिनभित्र सर्वोच्च अदालतले आफ्नो निर्णय सार्वजनिक गर्ने अपेक्षा गरिएको छ। महाधिवक्ता सबिना भण्डारी बरालले रवि लामिछाने विरुद्धको पेश भएको आरोप पत्र संशोधन गर्ने क्रममा संगठित अपराध तथा सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता लिन सरकारी वकिलहरूलाई निर्देशन दिएकै थिइन्। त्यो निर्णय विरुद्ध सर्वोच्च अदालतमा 3 छुट्टा छुट्टै रिट निवेदन दर्ता भएका थिए। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता आवास रेग्मी र युवराज पौडेलले रिट निवेदन दर्ता गरेका हुन्। त्यस्तै वीरेन्द्रनगर नगरपालिका 4 को जनजागरण सामुदायिक वनमा मृत भएकी 16 वर्षीय निशा विक मृत्यु प्रकरणमा निष्पक्ष छानबिनको माग गर्दै पीडित पक्षधरहरूले आन्दोलन गरेका छन् र विभिन्न कलाकारहरूले पनि उनको पक्षमा आवाज उठाएका छन्। बुधबार वीरेन्द्रनगरमा बालिकामाथि हुने हत्या, बलात्कार, हिंसा बन्द गर जस्ता नारासहित उनीहरूले दबावमूलक आन्दोलन गरेका छन्। यद्यपि प्रहरीले घटनामा संलग्न 4 जना नाबालक किशोरहरूलाई यसअघि नै पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। गुरुबाकोट नगरपालिका 6 बडाखोली स्थायी घर भई हाल वीरेन्द्रनगर नगरपालिका 1 बस्दै आएका 16 वर्षीय इनिसा शनिबार बिहान ट्युसन पढ्न जाने भन्दै घरबाट निस्किएकी थिइन्। तर बिहान 9 बजेतिर वीरेन्द्रनगर बजारको उत्तरतर्फ गर्ने जनजागरण सामुदायिक वनमा अचेत अवस्थामा भेटिएकी थिइन्। प्रहरीले उनलाई प्रदेश अस्पतालमा पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेका थिए। सोही दिन प्रहरीले 16 वर्षीय बालकलाई नियन्त्रणमा लिएको थियो। पीडित पक्षले फागुन 24 गते दिएको उजुरी दिएका थिए भने सोही उजुरीको आधारमा अन्य 15, 16 र 17 वर्षीय बालकहरूलाई पनि प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सुर्खेत प्रहरी नायक उपरीक्षक मन्जङ बुढा थापाले बताएका छन्। मृतक बालिका वीरेन्द्रनगर उषा बालबाटिकामा कक्षा 11 मा अध्ययनरत थिइन्।